दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने र तथ्य प्रस्तुत गर्ने, प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। गहिरो समाचार र फरक समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला दशैं लागिरहेको छ। दशैं र मासुको आफ्नै सम्बन्ध छ। यति बेला मासुको अत्याधिक उपभोग हुन्छ, बजारमा मासुको माग धेरै हुन्छ। दशैं मासुसँग जोडिएका कारण उपभोक्ताको माग बढेको छ। तसर्थ यसलाई व्यवस्थित गर्न सरकारले नियम कानुन लगायतका विभिन्न संरचना निर्माण गरेको छ। राज्यको जहिले पनि जनतालाई सेवा र सुविधा दिने उसको उद्देश्य, दायित्व, लक्ष्य हुन्छ। त्यसकारण मासु जस्तो स्वास्थ्यसँग प्रत्यक्ष जोडेको विषयमा राज्य जिम्मेवार बन्नै पर्छ। तसर्थ ती मासुको उचित व्यवस्थापनसँगै स्वस्थ मासु उपभोग गर्ने वातावरण सृजना गर्न आवश्यक पूर्वाधारदेखि सबै खालका संयन्त्रको प्रवर्धन गर्न पनि राज्य नै जिम्मेवार हुनुपर्छ। राजधानीमा मासुको अत्याधिक माग छ। करिब वर्षमा झन्डै 6 लाख खसीबोका माग हुने गरेको अनुमानित तथ्याङ्क छ। दैनिक झन्डै 1500 खसीबोका बजारमा माग हुन्छ। तसर्थ यो माग भए अनुसारको यसका लागि चाहिने आवश्यक ढुवानीदेखि खसी बोकाको सही व्यवस्थापन र मासुको स्वस्थताको विषय निकै पेचिलो छ। तसर्थ स्थानीय सरकारदेखि प्रदेश र सङ्घीय सरकारले मासुको उचित व्यवस्थापन गर्नको लागि आवश्यक नीति नियमसँगै पूर्वाधारमा जोड दिन सक्नुपर्छ। तसर्थ आजको खसी मासुको विषय बिग न्युजमा अपरेसन गर्दैछौँ।
आदरणीय दर्शकवृन्द, देशैभरमा वार्षिक रूपमा 33 लाख खसीबोकाको माग रहन्छ, जसमा 27 लाख काठमाडौँ उपत्यकाभन्दा बाहिर र 6 लाख उपत्यकालाई माग रहन्छ खसी बोकाको। त्यसो त दसैँ भित्रेसँगै चाडबाडको बेला भने 40 देखि 50 हजार खसी बोकाहरूको नेपाली बजारमा माग रहन्छ र अहिले दसैँ लागेसँगै खसी बोका किन्नेको पनि भिडभाड हामीले बजारमा देख्न सक्छौँ। खसी बोका किनबेचमा कतिको सहजता छ र कतिको उपलब्धता, यसको सहजता के कस्तो छ, हामी यहाँ खसी बोका जुन यो बजारमा आएका छौँ र हामी एकजना सँग कुरा गर्न गइरहेका छौँ। दाइ नमस्कार, कहाँबाट आउनुभएको आज?
नमस्कार, म यहाँ स्वयम्भूबाट आएको, काठमाडौँ स्वयम्भूबाट।
दसैँ लागिसकेको छ होइन, कस्तो छ त अहिले खसी बोकाको भाउ बजारमा कस्तो छ?
हजुर हजुर, दसैँ लागिसक्यो। अहिले खसीबोकाको भाउ खासै दसैँ त्यति लागि नसकेको कारणले खासै अहिले चाहिँ मिल्दोजुल्दो भाउमै पाइएको छ। अब अष्टमीको दिन फुलपाती दिनबाट अलिक केही भाउ बढ्ला। अहिले चाहिँ भाउ बजारमा खास सहजै छ।
कतिसम्म छ अहिले भाउ?
अहिले 600देखि 650सम्म राम्रो खसीको र च्याङ्रा चाहिँ 700देखि 750को बिचमा चलिराखेको छ अहिले छ।
भनेपछि आदरणीय दर्शकवृन्द, दसैँ भित्रेसँगै खसी बोका किन्ने र बेच्नेको भिडभाड हामीले देख्न सक्छौँ खसी बोका बजारहरूमा। र विशेष गरी अन्य समयभन्दा दसैँ जस्तो चाडबाडमा खसी बोकाको माग बढी हुने गरेको छ र त्यही मागलाई व्यवस्थापन गर्नको लागि पशु सेवा विभाग लगायत सम्बन्धित पक्षहरूले त्यसलाई व्यवस्थापन गरिरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको दसैँ जस्तो चाड लक्षित पशुपक्षी तथा पशुजन्य उत्पादनको आपूर्ति गुणस्तर नियमन तथा बजार अनुगमन योजना 2076 अनुसार हेफर इन्टरनेसनलसँग आबद्ध सहकारी मार्फत 5000, बाख्रा व्यवसायी महासङ्घ मार्फत 13,000, खसीबोका व्यवसायी मार्फत 15,000, खाद्य संस्थान मार्फत 2500, खसीबोका र संस्थान एवं व्यापारी मार्फत 10,500 च्याङ्रा र स्थानीय व्यापारी मार्फत पोखराका लागि 5000 च्याङ्रा गरी कुल 51,000 खसी बोका र च्याङ्रा आपूर्ति गर्ने योजना रहेको पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। हामीले देखिरहेका छौँ यहाँ स्वदेशी उत्पादनका स्वदेशी खसी बोकाहरू यहाँनिर भित्रिरहेका छन्। यो कलङ्की स्थित खसी बोका बजारमा यहाँ हामीले देखिरहेका छौँ र जुन खसी बोका भारतबाट आयात गर्नमा रोक लाएसँगै यसमा केही अभाव भएको हो कि र महँगी हुन्छ कि भन्ने चाहिँ उपभोक्ताहरूको चिन्ता पनि रहेको छ। आज हामी यो खसी बोका बजारमा रहेर चौपहिया खरिद बिक्री सेवा सङ्घका पूर्व अध्यक्ष एवं हालका संरक्षक दीपक थापासँग कुराकानी गर्न गइरहेका छौँ। यो खसी बोका कसरी यहाँनिर आयात भइरहेका छन्, व्यवस्थापन के कस्तो छ र यहाँको आपूर्ति कसरी भइरहेको छ र यसको समग्र मूल्य के कसरी निर्धारण भएको छ र यो लगायतको विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई, नमस्कार सर।
नमस्कार, एबिसी न्युजलाई समय दिनुभयो।
यो जुन खसी बोकाहरू यहाँनिर आयात भइरहेका छन्, कुन कहाँबाट यसरी यो जुन चाहिँ स्वदेशी भन्ने सुनियो हो,
स्वदेशी भनेको अब हाम्रो प्योर लोकल भनेको चाहिँ यही हो।
कति यो जुन कति जति अहिले समग्र यो कालीमाटीको कुरा गर्नु, कलङ्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ कतिको सङ्ख्यामा खसी बोका आयात भएका छन् दसैँको सन्दर्भमा चाहिँ, अहिले दसैँको सेरोफेरोमा चाहिँ
हजुर। अब यो 3-4 दिनको हाराहारीमा लगभग लगभग तपाईँको चाहिँ 10-15 हजारको हाराहारीमा खसीबोका आइसक्यो। 15 हजारको हाराहारीमा कलङ्की मात्रै यहीँबाट डिस्ट्रिब्युट भएर जान्छ बाहिर।
यो कलङ्कीमा मात्र?
अब बसमा लाने विभिन्न गतिविधिमा चाहिँ आफूले खुसीमा लुकाएर लाने चाहिँ त्यो बेग्लै बाहेक त्यति चाहिँ यहाँ आइसकेको छ।
अनि यहाँ खरिद बिक्री गर्नेहरूलाई चाहिँ समस्या चाहिँ के छ?
अब किसानहरूलाई पनि समस्या नै छ। समस्या त नभए कहाँ छ र, मान्छे जन्मेपछि समस्यै समस्याले छ। अब यहाँ बजारमा बसेर पनि समस्या नभएको होइन, समस्या बावजुद पनि व्यापारीहरूले आफ्नो पैसा घरखेत राखेर, जग्गा जमिन धितो राखेर विभिन्न गति जिम्मेवारी लिएर दसैँ तिहारको उपलक्ष्यमा भनेर चाहिँ अब नाफामूलक भन्दा पनि सहज रूपले चाहिँ चाडबाड कसरी मनाउने भन्नेले लागि परेर ल्याउनु भएको छ।
जिम्मेवारी लिएर
अनि सम्बन्धित निकायहरू सरकारबाट चाहिँ अब अहिले चाहिँ आएर चाहिँ अलिकति आय आर्जन चाहिँ बढी वृद्धि गराउने भन्ने खालको चाहिँ अब अनुदानको विभिन्न प्याकेजहरू योजनाहरू चाहिँ ल्याइपरे हो। तर कागजमा सीमित बनाएर अब जसले किसानले उत्पादन गर्छ त्यसको हातमा चाहिँ जुन रकम पुग्नु पर्ने हो, जुन स्रोत पुग्नु पर्ने हो, त्यहाँ चाहिँ पुग्या जस्तो लाग्दैन।
सही मूल्य पाएको छैन, किसानले कहाँ पाउँछ?
अब मूल्याङ्कनको हिसाबमा सोध्ने हो भने चाहिँ अब किसानलाई पनि हामीले यहाँ ठाउँ दिनुपर्ने थियो, त्यो ठाउँ हामीले दिन सकेको अवस्था छैन। त्यो किन नसकेको भने यही हो, घनत्व देखिहाल्नुभयो, 8-9 रोपनी 20औँ 25औँ वर्ष चलिरहेछ, जग्गा चाहिन्छ 30-40 रोपनीको हाराहारी चाहिन्छ। त्यो जग्गा उपलब्ध नभइन्जेलसम्म, राष्ट्रिय स्तरको बजार नभइन्जेलसम्मलाई चाहिँ यस्तै अवस्था रहिरहन्छ।
भनेपछि माग अनुसारको आपूर्ति हुन सकिरहेको छैन यहाँ।
छैन छैन छैन, माग अनुसारको आपूर्ति भइरहेछ, नभए होइन।
व्यवस्थापन
यत्रो वर्ष व्यवस्थापनलाई चाहिँ त्यस्तो सहज भएको छैन,
जस्तो यहाँ व्यवस्थापनको कुरा गर्दाखेरि जग्गा एउटा समस्या भयो है, त्यो लगायत के के प्रत्यक्ष रूपमा भोग्नु भएको छ अथवा भोगिएको समस्या के छ यहाँ यो स्थानको?
धेरै समस्या। अब यो स्थानमा भोगेको त मेन त सफा सुग्घर फोहोर मैलाको नै हो। अब त्यो बाहिर नगरपालिकाले राज्यले गर्नुपर्ने दायित्व वहन, बाटोको समस्या, अब अहिले बर्खा नआउँदाखेरि घाम लाग्दाखेरि पो यस्तो समस्याको केही नदेखिया देखियो त सुक्खा भएर, नत्र हिलो नि हिलो यहाँहरू पनि आउनु पाइला टेक्नलाई गाह्रो छ। त्यो चाहिँ अब उहाँहरूले दायित्वमा वहन गर्छु भनेर जानुभएको छ अस्ति प्रतिबद्धता गरेर। अब यो दसैँ लगतै ग्राभेल चाहिँ यहाँदेखि हालिदिने भन्नुभएको छ, होला आँखा खोल्ला जस्तो लाग्छ। अब केही आशा चाहिँ लिउँ, तर भरोसा चाहिँ अब नगरौँ भने जस्तो छ।
जस्तै अब हेटौँडामा हजुरको 570 मा किनेर यहाँ 550 मा बेच्यो। त्यो कसैले पनि हामीहरू जो सञ्जाल भनेको चाहिँ यो 77 जिल्लामा सञ्जाल छ, कसरी किनिरहेछ कसरी बेचिरहेछ भन्ने कुरो सबै थाहा हुन्छ। म चौपाया खरिद बिक्री सेवा सङ्घको पूर्व अध्यक्ष भएको नाताले सबै ठाउँमा जानकारी लिइरहेको हुन्छु कि सबैलाई पुग्ने गरी दिनु पऱ्यो नि। 1000 खसी ल्याएर 55-60 हजार खसी चाहिने ठाउँमा 1000 खसी ल्याएर मैले चाहिँ बजार चाहिँ कन्ट्रोल गर्नलाई जनतालाई चाहिँ सेवा गरेको भनेर 1000 खसी ल्याएर भएन नि। होइन, महँगो त महँगै छ, सस्तो त छैन।
अब यो सस्तो बनाउनलाई के गर्नु पर्ला?
कमसेकम 50 ठाउँमा पैसा तिरेर आउनुपर्छ पुलिसलाई बाटो बाटोमा, नत्र छोड्दैन। के मिलेन, कहिले सिङ मुलेन, पुच्छर हल्लाएन, रौँ ठाडो, कान हल्लेको, के के भन्छ के के भन्छ। स्वस्थकर एकदम छ।
तर खसी काटेर सफा गर्ने पानी चाहिँ स्वस्थकर छैन। महानगरले दिएको पानी स्वस्थकर छ कि छैन पहिला जाँच्नु पऱ्यो, अनि मासु स्वस्थ छ कि छैन हेर्नु पऱ्यो। खसी त यहाँ डाक्टरले उहाँ सम्बन्धित जिल्लामा पनि जाँचेको हुन्छ, यहाँ पनि जाँचेको हुन्छ होइन। खसी चाहिँ अस्वस्थ भएको कारणले चाहिँ मासु चाहिँ अस्वस्थ भएको छैन
मासुजन्य पदार्थबाट पनि केही केही सरुवा रोगहरू त्यस्तो लाग्छ।
हो। अनि पानीबाट सरुवा रोग लाग्दैन, यो पानीको फोहोर कारणले मासु चाहिँ त्यति हुनुपर्ने जति सफा छैन। यस्तो धुलो छ यहाँ, बाटोमा धुलो भएर त बाटोको छेउमा मासु पसल भने त बाटो छेउमा हुन्छ, त्यहीँ भाग लागिरहेको हुन्छ। अनि त्यो धुलो गएर, बाटोको धुलो गएर मासुमा बसेपछि त्यो स्वस्थकर भयो त।
खसी बोकाको खरिद बिक्री यहाँ भए पनि व्यवस्थापनका पक्षहरू भने केही फितलो रहेको हामीले यहाँ देखिरहेका छौँ। यहाँ खसी बोका राखिने जुन खोरहरू छ र जुन यो आयतमा यो जग्गा जमिनको जुन अभाव छ, यसले गर्दाखेरि खरिद बिक्रीमा समस्या आइरहेको यहाँका विक्रेताहरूले बताइरहेका छन्। खसी बोका लगायतका मासुजन्य पदार्थहरू स्वस्थकर रहे पनि पानी र जुन खसी बोका काटमारमा प्रयोग हुने हात हतियार लगायतका विविध कुराहरूमा विषादी रहेको कारण र त्यस्ता कुराहरू प्रदूषित रहेका कारण चाहिँ मानव जीवनमा सरुवा रोगहरू लागिरहेको छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ। यसलाई व्यवस्थापन गर्न भने राजनीतिक दल लगायत सम्बन्धित पक्षले त्यति ध्यान नदिइरहेको उहाँहरूको गुनासो छ र यसमा पनि कर्मचारी तन्त्र हाबी भएको हो कि भनेर विक्रेता खरिदकर्ता र विक्रेताहरूको गुनासो छ र यसमा उहाँहरू रुष्ट पनि भइरहेको हामीले यहाँ बुझेका छौँ। उपभोक्ताहरूले स्वस्थकर पशुपक्षीहरू, मासुजन्य पदार्थहरू सहज र सुलभ ढङ्गबाट प्राप्त गर्नतर्फ सरकारवालाहरूले आवश्यक पहल चाल्न आवश्यक छ। क्यामेरामा सिर्जना श्रेष्ठको साथमा एबिसी रिपोर्टर सपना थामी, कलङ्की, काठमाडौँ। आदरणीय दर्शकवृन्द, दशैं लागेसँगै खसी बोकाको बजारहरूमा खरिद विक्रेताहरूको भिड लागेको छ र यो जुन खसी बोका बजारहरूमा खसी किनेर बेच्नेको चहलपहल बढ्दो छ। यस सँगसँगै उपभोक्ताहरूले भने खसी बोकाको मूल्य केही महँगो भएको हो कि भन्ने गुनासो पनि गरिरहेका छन्। र यो जुन बजारमा जुन खसी बोका विशेष गरी उपभोक्ताले खरिद गर्दाखेरि यसको सहजता र सुलभता के कस्तो छ त भनेर हामी यस कलङ्की स्थितको खसी बोका बजारमा रहेर उपभोक्ताहरूसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले यहाँ के गर्न आउनुभएको रे?
हामी खसी लिन आएको।
ए, अनि जस्तो अब खसी पनि अब धेरै होइन, कुनै सनल्यान्डबाट आएको, कुनै कताबाट आएको भन्छ, तपाईँहरूलाई चाहिने चाहिँ कस्तो?
हामीलाई त अब खास इन्डियन खसी चाहिने हो होइन।
किन इन्डियन खसी?
इन्डियन भयो भने तपाईँको लोकल भन्दा पनि अलि बढी नै सस्तो पर्न आउँछ। लोकल खसीको दाँजोमा इन्डियन खसी धेरै राम्रो हो होइन। लोकल खसीमा अलि बढी वेस्टेज जान्छ, इन्डियन खसीमा अलि कम जान्छ, त्यति हो होइन।
अनि अहिले यो जुन बजार घुम्नुभयो होइन, खसीको मूल्य के कसरी पाइरहनु भएको छ?
हजुर। खसीको मूल्य अब यहाँ हेरी हेरी छ, 550, 600, 650 हेरी हेरी छ। खसी हेरेर हुन्छ त्यो। अब तपाईँको अब जुन पाए त्यही भनेर हुँदैन होइन। मूल्य त अब खासै सबैलाई थाहा हुँदैन मूल्य यहाँ के कस्तो हो भनेर, किनभने किनेर खाने मान्छेहरूले चाहिँ यति उति बजारमा पाइरहेछ भन्ने कुराहरू गर्छन्, त त्यो वास्तविकमा त्यो कुरा होइन क्या होइन। हामीले लिने त अब 620-30मा हामीले यहाँ जिउँदो खसी हामीले लगेर हामी पसलमा बिक्री गर्न लागेको छौँ। अब तपाईँको यहाँ सरकारी रेट चाहिँ यहाँ लागेको छ 540 रुपियाँ भनेको छ। 540मा अब त्यस्तो खसी भने हामी व्यापारीहरूलाई काम छैन त्यो, किनभने त्यो भनेको तपाईँको धेरै खाएको वेस्टेज बढी जान्छ। अब यो खसी भने हामीले लिने खसी भनेको वेस्टेज कम हुन्छ होइन। त्यो हुनाले हामीलाई 1 किलो 2 किलो घटबरमै हामीलाई धेरै कुराहरू फाइदा बेफाइदाको त्यसैबाटै हामीलाई थाहा हुन्छ कि।
मूल्य तोकेको छ नि सरकारले, त्यसको मूल्यमा पाइएन उसो भए है,
यहाँ बजारमा चाहिँ पाइएन, बजारमा पाइएन।
के भन्नुहुन्छ सरकारवालालाई? यसले तपाईँलाई के प्रभाव परेको छ, के असर पुगेको छ त?
हामीलाई त धेरै असर परेको छैन, किनभने सरकारले चाहिँ फुकिदियो मजाले अब तपाईँको पत्रिकादेखि लिएर सबैमा सरकारले चाहिँ यतिमा पाउँछ उतिमा पाउँछ भन्छन्। अब हामी पसल बेच्ने बेला कस्टमरले पनि हामीलाई यही है यसरी पाइरहेको छ खसी, तपाईँहरूले किन यसरी महँगो लिएको भन्छ होइन। तर हामीले बजारमा यहाँ सामान लिने बेलामा चाहिँ हामीले यहाँ हेरेर राम्रो माल हामीले लिने बेला हामीलाई महँगो पर्न आउँछ। अनि यहाँ कस्टमरहरूले किन्ने भनेको अब घरमा खानलाई त जस्तो पनि लान्छन्, दुब्लो सुब्लो सस्तो पायो भने लान्छन्। सरकारले फुकेको मूल्यभन्दा पनि हामीले 540 भनेको ठाउँमा हामीले यहाँ अहिले 630 रुपियाँ केजी तिरेको छौँ होइन। भनेपछि तपाईँको 90 रुपियाँ केजी तपाईँको फरक पर्न आइसक्यो होइन। अब 90 रुपियाँ केजीमा फरक पर्न आइसक्यो, मासुमा तपाईँको केही नभने झन् 170-80 रुपियाँ डिफ्रेन्स हुन आउँछ, त्यति हो, अरू त खासै केही होइन।
भनेपछि अलि असहज भयो।
धेरै अब त्यो त अब थाहा भएकै कुरा हो नि होइन। खसी पनि हेरेर हुन्छ, जुन पाइ सरकारले फुक्दैमा त्यो खाद्य संस्थानमा 540मा खसी दियो भनेर भोलि हामीलाई कस्टमरले आएर यसरी खसी दिइरहेछ तिमीहरूले चाहिँ यहाँ के यसरी कसरी बेच्यो भनेर हामीसँग न्यु खोज्न आउँछ भोलि। तर हामीले यहाँ कसरी खरिद गर्छ भन्ने कुरा त सरकारलाई त थाहा छैन नि होइन। कि सरकार यहाँ बजारमा मैदानमा उत्रिनु पर्यो होइन, कि त उसले आएर यहाँ पनि मूल्य अब हामीले घाटा व्यवहार नि हामीले उनीहरूले के त्यहाँ हजारौँ खसी ल्याएर बेचेर मूल्य हामी चाहिँ यसरी घाटा परेको हामी व्यवहार छु भनेर सरकारले भनेको छ होइन। तर त्यो हिसाबले चाहिँ यहाँ हामी चल्दैनौँ। त्यो सरकारलाई के थाहा, उनीहरूले सस्तो भयो भनिदिन्छ त्यति।
आदरणीय दर्शकवृन्द, यो कलङ्की स्थितको खसीबोका बजारमा रहेर यो बजारको खरिद बिक्री प्रक्रिया र अवस्था के कस्तो छ त भनेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र जुन सरकारले तोकेको मूल्य छ खसी बोकाको, सोही मूल्य अनुरूप उपभोक्ताहरूले खरिद गर्न नपाइरहेको प्रति उपभोक्ताहरूले गुनासो व्यक्त गरिरहेका छन्। र त्यस्तै कस्तो छ त खसी बोकाको यो जुन खरिद गर्दाखेरि सहजता र यसको सुलभता के कस्तो छ त भनेर हामी अर्का एकजना उपभोक्तासँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम मङ्गलसिंह प्रजा। मेरो घर चाहिँ हेटौँडातिर हो। मेरो पनि यहाँनिर सानो खुद्रा व्यापार छ, मासु पसल। अनि म पनि आज यहाँ खसी किन्नको लागि आउँदैछु। अब तर तपाईँको त्यहाँ के अरे बाहिरदेखि लिएर अब यहाँ भित्रसम्म बुझ्दै गएँ होइन। अब बाहिर तपाईँको गाउँबाट ल्याएको हुन्छ भनेर यसो तपाईँ हचम्म भन्ने हुन्छ, अलिक सस्तो मिल्ला कि के मिल्ला कि भनेर त्यता पनि बुझेँ। अब त्यहाँ पनि त्यस्तै गरेछ। त्यसपछि यहाँ आएर बुझ्दाखेरि अब मैले यहाँ त प्रायः मैले बुझेको छैन, तर एक ठाउँमा बुझेको यहीँनिर अगाडिपट्टि बुझ्दाखेरि अब एक केजीको 630 रुपियाँ इन्डियन खसी होइन। अब भनेपछि अब त्यो लगेर त्यहाँ के अरे काटेर कसरी बेच्ने होइन। तपाईँको एक केजीमा अब एउटा खसीमा छ नि अब लगभग तपाईँको चाहिँ अब 10 या त 12 या त 8 भित्रको सबै त्यो फाल्ने चिजहरू जान्छ होइन। अनि यसो गर्दाखेरि मलाई हुनेवाला छैन भनेर म चुपचाप अहिलेसम्म कुनै पनि व्यापारीसँग गएर तपाईँको सोधेको पनि छैन, चुप्पो लाएर बसिरहेको छु होइन। अब कहाँनिर सस्तो पाउँछ भनेर खोजिरहेको छु। अब त्यो सरकारले 540मा पाउँछ भनेको कहाँनिर पाउँछ भन्नु खोजेको त्यतातिर अब मैले देखेको छैन अहिलेसम्म। यदि देखेको छ भने म त्यहाँ जान्थेँ होइन, अब देखेको छैन, यति भन्न चाहन्छु।
यो भनेपछि 540मा अब यहीँ पाइँदैन भनेपछि खुद्रा बजारमा नपाइने अवस्था छ।
त्यस्तै होला सायद।
के भन्नुहुन्छ त सरकारवाला निकायहरूलाई?
सरकारवालाको निकायहरू सरकारलाई मेरो विनम्र अनुरोध के छ भने अब त्यो तोकिदिएर मात्रै भएन, नियमन र नियन्त्रण गर्न आउनु पऱ्यो नि त, आउनु पऱ्यो। त्यसपछि गएर यहाँ चाहिँ अब प्रत्येक ठाउँ ठाउँमा अब चाहिँ होला नि त के के गर्नुपर्छ होइन। अब हुन त फेरि बिचरा व्यापारीको नि आफ्नै प्रब्लम होला फेरि। अब कसैलाई अब चाहिँ मैले चाहिँ तपाईँको चाहिँ उ गर्नु भएन। मैले पनि तपाईँको एउटा सामान्य एउटा सटर लिएर महिनाको 20,000 तिरेर भाडा तिरेर बस्छु। एउटा खसीमा तपाईँको काटेर बेच्यो भने जम्मा 1500-1200 रुपियाँ आउँछ। एउटा खसी बिक्नलाई तपाईँको 10 दिन लाग्छ हेर्नु उस्तै पऱ्यो। अनि यस्तो भएपछि अब के अरे बाँच्न चाहिँ गाह्रो छ भन्नु पऱ्यो।
त्यसो त दशैं तिहार जस्ता चाडपर्वमा मासुजन्य पदार्थ, तरकारी तथा फलफुल लगायत सबै सामग्रीको भाउ बढेको भनेर उपभोक्ताहरूले गुनासो गर्ने गरेका छन्। ढुवानी लगायत जुन स्वदेशमा कम उत्पादन हुन्छ यसले गर्दाखेरि पनि महँगी हुने गरेको आम बुझाइ छ। र यसलाई जुन सरकारले दशैं तिहार जस्तो चाडपर्वमा जुन निश्चित मापदण्ड अनुरूपको मूल्य निर्धारण गर्छ, यो निर्धारण गरेर मात्रै हुँदैन, यसलाई चाहिँ नियमन र नियन्त्रण गर्न सक्नुपर्छ भनेर उपभोक्ताहरूले आवाज उठाइरहेका छन् र किसानहरूले पनि उचित मूल्य पाउनुपर्छ भन्ने जुन विषय छ यसमा पनि ध्यान पुर्याउन किसानका सङ्घ संस्थाहरूले पनि यसलाई बताइरहेका छन्। यद्यपि त्यसो हुन नसकिरहेको अवस्थामा उपभोक्ताहरू पनि रुष्ट जस्तै देखिन्छन्। को खरिद बिक्री के कसरी भइरहेको छ र यसको सहजता, सुलभता र यसको जुन मापदण्ड अनुरूप भइरहेको छ कि छैन र के छ त अहिलेको पछिल्लो अवस्था भनेर हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई सम्पूर्ण जानकारी गराइरहेका छौँ।
म भीमलाल गोपाली,
यहाँ चाहिँ
म यहाँ चाहिँ बिक्रेता भनौँ न।
विक्रेता यो अलिकति कस्तो भने अब तपाईँ हाम्रो चाहना त होइन, तर पनि अलिक महँगो भयो भनेर गुनासो गरिरहेछन् कि उपभोक्ताहरूले, कारण के होला?
हजुर हजुर, खासै मेरो विचार त महँगो जस्तो त लागेन। अब तपाईँको यो अस्तिको रहेछ भनौँ न, यो अस्ति 2-4 महिना अगाडि भन्दा अहिले त धेरै सस्तै भएको दसैँमा। हामीले यो सोचेको थिएनौँ कि, तर हामीलाई पनि अब कस्तो भने अब अस्तिको महँगाइले गर्दाखेरि अहिले बेच्न पनि अब कस्तो गाह्रो भइरहेछ कि, किनभने हामी महँगो खरिद गरेको छौँ नि त। अब खाद्यले तपाईँको 550 समथिङ त्यति भाउ राखेको छ, हाम्रो त लगभग लगभग 600 त खरिदै परेको छ। तै पनि के गर्नु, अहिले हामीले 550देखि 620 खसी बोका हेरेर।
के गर्नु पर्ला कसले?
अब राज्यले अलिकति भनौँ न, अलिकति राज्यले पनि यहाँतिर यसो ध्यान दृष्टि लाएर होइन, राज्यले पनि एउटा भनौँ न व्यवस्थित पाराले गरिदियो भने चाहिँ अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
उपभोक्ताहरूले भने जुन निर्धारित मूल्य छ त्यसमा खसी बोकाहरू खरिद गर्न नपाइरहेको गुनासो व्यक्त गरिरहेका छन् र यसो हुनुमा समयमै सम्बन्धित पक्षहरूले जिम्मेवारीपूर्ण भूमिका नखेलेको भन्ने र माछा मासु व्यवसायी सङ्घले पनि गुनासो पोखेका छन्। यस्तो समयलाई मध्यनजर गरेर सम्बन्धित पक्षले समयमै नियन्त्रण नियमन गरेको खण्डमा यसो हुन्थेन कि भन्ने पनि एक खालको गुनासो आएको छ। तसर्थ विशेष गरी त कृषि मन्त्रालय लगायत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायले जुन खुद्रा बजारमा जुन मासु माछा विक्रेताहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर र त्यो खालको भूमिका खेलेर समयमै यो मूल्य निर्धारणको विषयमा भूमिका खेलेको खण्डमा अहिले निर्धारित समयमा मासु पाउने अवस्था रहन्थ्यो, तर त्यो हुन सकेन र यसो हुन नसकेको प्रति उपभोक्ताहरूले गुनासो व्यक्त गरेका छन्। तसर्थ आगामी दिनमा जुन सरकारले योजनाबद्ध रूपमा मूल्य निर्धारणको विषयहरू गर्ने गर्दछ त्यसको लागि सम्बन्धित निकाय र सरोकारवाला पक्षहरूसँग छलफल गरेर त्यो खालको कार्यक्रमहरू अगाडि बढाउँदा धेरै उत्तम हुनेछ। क्यामेरामा सिर्जना श्रेष्ठको साथमा एबीसी रिपोर्टर सपना थामी, कलङ्की, काठमाडौँ। चाडबाडको बेलामा खसी बोकाको जुन बिक्री वितरण भइरहेको छ यसको यो मापदण्ड अनुसार छ कि छैन र जुन खसी बोका बिक्री वितरण हुने जुन स्थानहरू छ त्यहाँको भौतिक पूर्वाधारको अवस्था के कस्तो छ, यसलाई महानगरपालिकाले के कसरी हेरिरहेको छ यसको पूर्वाधार विकास र व्यवस्थापनको लागि भनेर आज हामी नेपाल माछा मासु व्यवसायी सङ्घका पदाधिकारी र त्यसै गरी चौपाया खरिद बिक्री सेवा सङ्घका पदाधिकारीज्यूहरूसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
जुन खसी बोका, च्याङ्रा लगायत पशुजन्य उत्पादनहरू छ, यसको व्यवस्थापनको प्रश्न बारम्बार उठ्छ, यो किन होला?
यो कार्यान्वयन नहुँदाखेरि हो, बोली र शब्द अब भाषणमा सीमित गरे जस्तो भएर मात्र हो। कार्यान्वयन भयो भने हामी सायद यसरी कराउनु कसैले पनि आवश्यक पर्ने थिएन।
कस्तो छ उपभोक्ताहरूले यो जुन मापदण्ड अनुसार, जुन नियम अनुसार खरिद बिक्रीको अवस्था कस्तो छ? विशेष गरी
खरिद बिक्रीको चलपल त अहिले नभएको अवस्था छन्। यो जुन पहिला भन्दा पनि अहिले चाहिँ खरिद बिक्री कमी कमजोरी छन्। किन त भन्दाखेरि अहिले जुन फुलपातीदेखि 3 दिन चाहिँ खसी बोकाको चलपल बढी हुन्छ। अहिले राख्ने ठाउँको अभाव भएर जुन बालमा बस्ने मान्छेहरू अहिले देखि पाल्न नसक्ने अवस्था छन्। अब सबै कोठाहरूमा राख्न दिँदैन बालमा बस्ने, र आफै पनि अब घर भएकोवालाहरूले पनि अब त्यो फोहोर हुन्छ भनेर अहिलेदेखि लाँदैनन्।
भौतिक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ?
भौतिक पूर्वाधारको अवस्था भन्नाले तपाईँको अहिले सबै चाहिँ यो हाम्रो नेपालमा एउटा चाहिँ किताबमा मात्रै सीमित छ। त्यसको अलावा यहाँ चाहिँ मलाई चाहिँ बजेट चाहिँ वर्षमा छुटिन्छ, तर त्यो बजेट चाहिँ मलाई जहिले पनि फ्रिज भएको अवस्था छ।
पशुपन्छी प्रवर्धन विकास मन्त्रालयको अन्तर्गतमा पर्छन्।
उहाँहरूले तालिम दिने जुन वर्षालाको भन्यो, यो स्वस्थकर हाइजेनिकको कुरामा छन्, उहाँहरूले चाहिँ यसमा पनि ध्यान दिनुपर्ने हामीलाई भन्न चाहिँ भन्छन्। अघि भने जस्तै यो उहाँहरूको किताबभित्रै कापी कलमभित्रै सीमित रह्यो भने जस्तै उहाँहरूको भनाइभित्रै रह्यो। तालिम त यसरी यसरी दिएको पनि अवस्था छ, नदिएको भन्न मिल्दैन। त्यो बेला हामी गएको पनि हो, हामीले दुई चारजना साथीभाइ पनि गएर तालिम दिएको अवस्था छ। तर त्यो चाहिँ क्षणिकको लागि मात्र हुनु गयो, त्यो चाहिँ कन्टिन्यू हुनुपर्ने अवस्था छ। त्यो उहाँहरूले चाहिँ अब यो जुन
तालिम भन्नाले कस्तो के हो?
अब जुन बट गर्नेको तालिम कसरी बट गर्ने त, सरसफाइ कसरी गर्ने त, अनि त्यसलाई कुन ठाउँको व्यवस्था कति उपलब्ध ठाउँ कति भाइ कतिको चाहिन्छ त, त्यो सबै उहाँहरूले त्यो चाहिँ व्यवस्था बनाइदिनु पर्ने थियो।
त्यो अवस्था त अब अहिले छैन। पूर्वाधारदेखि लिएर सबै चिज यहाँले अघि नै भन्नुभयो, पूर्वाधारहरू के के छ भन्ने कुरा त्यो त हामीलाई कण्ठ छ। राज्यले भन्नुभन्दा पनि यो हामी अनुमति 25-30 वर्ष भइसक्यो यो व्यवसायमा लागेको, किन राज्यको अङ्गभन्दा हामी सरसल्लाह र त्यो सिस्टममा जानलाई हामीलाई कण्ठ छ, चनाको छ, हामी चनाको बनाउन सक्छौँ। तर के छ भने राज्यको अङ्गको नै जग्गा स्वामित्व जग्गा चाहियो। तर यो अहिले हामीले जति पूर्वाधार यसरी बनाएर बसेका छौँ, यो यसलाई पनि अहिले व्यवस्थित पहिलाको हेरिकन धेरै नै व्यवस्थित भएको हो, तर त्यति व्यवस्थित के पनि भएको छैन। यसो सोच्यो भने
भनेपछि जसले पाए त्यसले बेच्ने, जसले पाए त्यसले किन्ने, त्यस्तै भइरहेको छ।
अब अहिलेको अवस्था त्यस्तै छ। जसले मन लाग्छ अब जति भाउ अहिले त बरु भयो, अब यो 5-7 दिन राज्यले पनि दर भाउमा यति कायम गर्नै पर्छ भन्नेपछि यो अस्तिबाट चाहिँ मूल्य सूची चाहिँ यसरी भयो, नत्र मूल्य सूची पनि छैन, आफ्नो मनपरी भाउ थियो। अहिले चाहिँ अलि मूल्य सूचीमा नि यसरी जानुपर्छ भन्ने कुरामा तर्कमा विश्लेषण गर्दै आएपछि राज्यले पनि अलि हामीसँग हातेमालो गएपछि त जे पनि हुन्छ नि।
खास के के अभाव हो, के के समस्या हो?
यसमा त तपाईँको सर्वप्रथम भन्नुपर्दा कन्ज्युमर मध्येमा कन्ज्युमर हामी पनि हो र कसैको चाहिँ मतलब स्वास्थ्यमा असर पर्ने चाहिँ चिज चाहिँ मतलब चाहिँ हामीले बेच्नुभन्दा अगाडि हामी पनि खान्छौँ र त्यो रोग चाहिँ हामीलाई पनि नलाग्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ होइन, त्यो पक्कै पनि लाग्छ। त्यसको लागि नेपाल सरकारले सर्वप्रथम के गरिदिनु पऱ्यो भने स्वच्छ पानी। म चाहिँ अरू चाहिँ माग्दिनँ नेपाल सरकारसँग स्वच्छ पानी 12 महिना 12 काल यदि स्वच्छ पानी सरकारले दिन सकेको खण्डमा सायद चाहिँ मतलब चाहिँ यो चाहिँ मतलब जुन चाहिँ यो चाहिँ मतलब कन्ज्युमरदेखि लगाएर हामीलाई पनि पर्ने जुन चाहिँ स्वास्थ्यको असर त्यो सायद चाहिँ पर्दैन होला। जहाँसम्म लाग्छ चाहिँ मतलब चाहिँ यो चाहिँ हाम्रो चाहिँ काममा सबैभन्दा बढी चाहिने भनेको पानी हो। पानी बिना सायद चाहिँ मतलब हामीले हाम्रो जीवन सोच्न पनि सकिँदैनौँ, क्षणिक पनि चाहिँ सोच्न सकिँदैनौँ। तर नेपाल सरकारले यति पनि गर्न सकेको छैन कि खानुको लागि चाहिँ मतलब राम्रो पानी दिन सकेको छैन भन्दाखेरि हाम्रो चाहिँ मतलब कामको लागि त सरकारले पानी दिने चाहिँ पक्कै पनि चाहिँ मतलब त्यो सम्भव त भएन। र यदि चाहिँ मतलब यो मेरो चाहिँ सबैभन्दा मेन चाहिँ मतलब चाहिँ मेरो भनाइ सबै मेन चाहिँ के हो भन्दाखेरि यदि नेपाल सरकारले स्वस्थ पानी दिएको खण्डमा सायद चाहिँ मतलब स्वास्थ्यमा प्रति असर हुने गरी काम चाहिँ गर्नु पर्दैन जस्तो मलाई लाग्छ। त्यसको अलावा तपाईँको विभिन्न पूर्वाधारहरू छँदै छन्, जस्तो कि अहिले तपाईँको चाहिँ मतलब अहिले जहाँ जहाँ हेऱ्यो त्यहाँ चाहिँ मासु पसल, तर यो अहिलेको चाहिँ मतलब नियममा त्यो चाहिँ मासु बजार हुनु पर्यो। कहाँ कहाँ चाहिँ मलाई चाहिँ काट्ने त्यहाँ चाहिँ मासु बजार हुनु पऱ्यो। जस्तै कि चाहिँ मासु जुन चाहिँ मतलब मासु काट्दाखेरि जुन निस्किने फोहोरहरू त्यो पनि एउटा मोहर त हो, त्यसलाई चाहिँ मलाई सरकारले यदि चाहिँ एकै ठाउँमा राखेर चाहिँ व्यवस्था गर्न सकेको खण्डमा त त्यो भोलि चाहिँ पैसा हो, त्यो हाम्रो रोग पनि होइन, त्यो चाहिँ तपाईँको फोहोर पनि होइन, त्यो चाहिँ मोहरै हो।
अब समस्याको समाधानको लागि चाहिँ अब हातेमालो गरेर अघि नै भनिसकेँ मैले, अब सरकारसँग हामी पनि एउटा प्रपोजलसहित जानुपर्छ। राज्यले पनि त्यो प्रपोजललाई सुहाउँदो तरिकाले चाहिँ कहाँ जाने, कुन सिट हुनु जानुपर्छ हुनुपर्छ त्यो चाहिँ, किनभने कालीमाटी तरकारी बजार जस्तो, जसरी कालीमाटी तरकारी बजारलाई चाहिँ स्वामित्व बनाएर लान मिल्ने, हामी चौपाया खरिद बिक्री सेवाको चाहिँ हामी सेवामूलकमै चाहिँ माछा मासु चाहिँ लाखौँ मान्छेको रोजीरोटीको सवाल पनि त्यसमा जोडेर जाने, व्यवसाय पनि तीव्र जाने, खाने स्वास्थ्यमा प्रतिकूल असर पर्छ भनेर चाहिँ जाने, व्यवस्थित गर्नलाई चाहिँ कालीमाटी तरकारी बजार जस्तो चाहिँ सरकारले हिचकिचाउने।
खसी बगाएको नि एउटा बजार हुनु
अनि पैसा कालीमाटी तरकारी बजार भन्दा त यहाँ चाहिँ राजस्व पनि त देखियो नि, अघि चाहिँ एउटा पूर्व वक्ताले पनि भनिसक्नु भएको छ, यति चाहिँ राजस्व गुम्यो यो समयमा आउँदाखेरि भने जस्तो राजस्व त हामीले प्यान लिएर विभिन्न गतिविधि लिएर राज्यलाई कर तिर्ने त ट्याक्स तिर्ने त तिरेको छ नि। पूर्वाधारको तयारी सहित चाहिँ कालीमाटी तरकारी बजार जस्तो चाहिँ एउटा राष्ट्रिय बजार चाहिँ किन नखोलिदिने?
यो मासुजन्य पदार्थको बिक्री वितरण र उत्पादनमा जुन भौतिक पूर्वाधार र मापदण्डको विषयहरू छ सो अनुरूप नभइरहेको आम गुनासो छ। तसर्थ यी यस्ता कुराहरूले मानव जीवनको प्रत्यक्ष संवेदनशील स्वास्थ्यमा प्रत्यक्ष असर पुग्ने भएको भएर सम्बन्धित निकायले विशेष गरी काठमाडौँ महानगरपालिका, कृषि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत सम्बन्धित निकायले सरकारवाला पक्षहरूसँग समन्वय, बहस र पहल कदमी अगाडि चालेर अगाडि बढ्न आवश्यक छ। क्यामेरामा सिर्जना श्रेष्ठको साथमा एबिसी रिपोर्टर सपना धामी, काठमाडौँ।
मासु बजारको उचित व्यवस्थापन गर्न नसक्दा यति बेला मासु बजार अस्वस्थ मासुसँगै प्रदूषण बढाउने एउटा माध्यम बनेको छ। तसर्थ राज्यले यसको आवश्यक नीति नियमसँगै ढुवानी र व्यवस्थित खसी बजारसँगै आवश्यक पूर्वाधारमा ध्यान दिन सक्यो भने व्यवस्थित र दिगो खसी बजार बन्न सक्छ। तसर्थ व्यवस्थित र दिगो खसी बजारले मात्रै आम उपभोक्ताको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छ। तसर्थ यसतर्फ राज्यका तिनै तह उत्तिकै जिम्मेवार बन्नै पर्छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।